समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा केशव अधिकारीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
राजसभाको विधानमा सभापतिले चाहे या सभापतिले भनेको नमाने संसदीय दलको नेता हट्ने भन्ने प्रावधान रहेछ। त्यो भनेको प्रधानमन्त्री हट्ने बालेन शाह।
हो,
यो चाहिँ अलिक निरङ्कुश भएन? यो त अब एउटा सत्ता साझेदार दलको सभापतिले भनेका कुरा नमाने प्रधानमन्त्री हट्ने भनिसकेपछि यसलाई कसरी हेर्ने? यो शक्ति सन्तुलन हेर्ने कि के हेर्ने?
यसलाई यो मलाई त अचम्म के लाग्छ भने महाधिवेशनको बेला जब यो प्रस्ताव आयो नि, महाधिवेशन पछि त यो प्रस्ताव त आएको होइन नि, यो त पारित हुनुपर्ने होला नि त, पारितै भयो नि त।
हो,
यो प्रस्ताव आउँदाखेरि किन त्यो बेलामा बहसको विषय बनेन? मलाई अचम्मै यहीँ लाग्यो कि किन बनेन बहसको विषय। उत्तरदायित्व बनाउनु पर्छ होइन, संसदीय अभ्यासमा रहेका दलहरूले राज्य सञ्चालनमा प्रधानमन्त्रीलाई उत्तरदायित्व बनाउनु पर्छ, त्यसमा दुई मतै छैन होइन। यो बेला मात्रै आएर आश्चर्य प्रकट चाहिँ गरिएको छ कि त्यो बेला जब यो बहसको विषय भएको थियो नि त होइन, पार्टीको नीतिगत निर्णय चाहिँ नि सभापतिको नीतिगत निर्णय मानेनन् भने उहाँ के अरे प्रधानमन्त्रीलाई पनि संसदीय दलको नेताको रूपमा उहाँको पनि विकल्प खोजिने भनेर आयो नि त। यो त त्यही बेला नै तपाईँको के अरे महाधिवेशनकै क्रममा बन्द सत्रमा आएको विषय हो नि त यो। त्यो बेलामा किन यो विषयमाथि चाहिँ गम्भीर बहस भएन होइन? सबैले चाहिँ नि सर्वस्वीकार्य गरेको जस्तो देखियो नि त होइन। त्यसले गर्दा यो पार्टीको उहाँहरूको चाहिँ आन्तरिक कुरा भयो यो होइन। अब यसमा तपाईँ हामीले त अब कुरा मात्र गर्ने हो, अब प्रक्रियागत रूपले नै उहाँहरूले नै यो
यो बालेन शाहलाई थाहा नभइकन आयो कि भन्ने आशंका पनि गरिरहेछन्।
हजुर हजुर हजुर
बालेन शाहलाई, बालेन शाहको टिमलाई थाहा नभइकन आयो कि, उनले यसमा विपत्ति जनाए कि जनाएनन् भन्ने प्रश्न पनि छ।
त्यस्तो पनि होला, त्यस्तो पनि होला। मलाई त अचम्म लाग्छ। हुन त बालेन शाहजी अब व्यस्तताले गर्दा होला होइन, यो समापन हुनुभन्दा अगाडि नै
उहाँको टिमले नै विधान पढेन कि नपढिकन पारित गरे कि?
हजुर त्यस्तो के यो एक समय भएको थियो नि, यो रामहरिजी चाहिँ नि राज्य व्यवस्था समितिको सभापति हुँदा होइन, के अरे महासचिवले नै झुक्क्यायो कि के सचिवले नै चाहिँ नि झुक्क्याएर एउटा चाहिँ नि प्रस्ताव पास गरायो, कुलिङ पिरियड हो, त्यस्तै होला र, त्यस्तै होला र।
हो, हो, त्यो कुलिङ पिरियडको विषय हो। त्यस्तै भयो कि
हुन त त्यहाँ पनि अब सांसदहरू पनि त्यति गम्भीर, सांसदहरू पनि गम्भीर त कहाँ छन् र, गम्भीर त कहाँ छन् र सांसदहरू पनि देखिहाल्नु भएको छ नि होइन।
त्यहाँ पनि सांसदहरू थिए, सरकार थिए।
हामीलाई त त्यो के अरे केही सांसदहरू त हाम्रो लागि त एकदम मनोरञ्जनको पात्र हुनुहुन्छ नि। त्यसले गर्दा यस्तो गम्भीर विषयमा नि प्रधानमन्त्रीजी त अलि अगाडि आउनुभयो होइन, 2 दिन अगाडि आउनुभयो, तर पनि प्राइम मिनिस्टरको विकल्प खोज्न सकिने प्रस्ताव पारित हुँदाखेरि के त्यहाँ उपस्थित भएको, तपाईँकै मैले जवाब दिइरहेको छु, उपस्थित भएका सांसदहरूले काठमाडौँमा रहेको के पिएमलाई जानकारी गराएनन् होला, अथवा पार्टी सभापति र रविजीको बिच के अरे बालेनजीको बिचमा सहमति नभइकन त्यो प्रस्ताव आउँछ?
हो, यसले त प्रधानमन्त्रीलाई हटाउन सहज भयो नि त।
सहज भयो अब, तर पनि अब यो तत्काल
यो त एक किसिमले जनतालाई धोका पनि हो नि। प्रधानमन्त्री बालेन शाह भनेर 5 वर्षको लागि भनेर प्रोजेक्सन गरेर जाने दल 2 महिना नबित्दै 3 महिना नबित्दै फेरि महाधिवेशनबाट सभापतिले चाहँदा हटाइदिने भन्ने, यो चाहिँ कति न्यायोचित भन्ने कुरा पनि त आउला नि त। फेरि
होइन, त्यो त हेर्नुहोस्, अब पार्टीले अगाडि सारेको प्रस्तावमा सबैले समर्थन गरिसकेपछि सबैको त्यहाँ चाहिँ अपनत्व रहेको त देखियो नि त होइन, नभए त विरोधका स्वरहरू त आउँथ्यो होला नि त। तपाईँले भनेको ठिक हो, यो पिएमजीलाई यो जुन उनीहरूको चाहिँ बाचा पत्र छ, रविजीले के भन्नुभएको छ, बाचा पत्रको एक इन्च पनि एक शब्द पनि हामी दायाँ बायाँ जाँदैनौँ। त्यसको अर्थ के त होइन? बालेनजी प्रधानमन्त्रीजी पनि विश्वासमा हुनुभएको देखियो नि त। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै आजको दिनसम्म पनि एक ढिक्का छ है भन्ने अर्थमा चाहिँ मैले त्यसलाई बुझेको छु। हेर्नुहोस्,
कुलमान घिसिङले हिजो मात्रै एउटा इन्टरभ्यूमा भनेका छन् कि म, रवि, बालेन लगायतको जुन हस्ताक्षर भएको थियो त्यहाँ मैले केही पद मागेको होइन। उहाँहरूको प्रस्ताव के थियो भन्दा अब आउने महाधिवेशनबाट पनि म सर्वसम्मत सभापति बन्नुपर्छ रविजीको कुरा, र बालेनजी प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा तपाईँले तलमाथि गर्न पाउनुहुन्न, तपाईँ उम्मेदवार बन्न पाउनुहुन्न महाधिवेशनमा भन्ने कुरा ग्यारेन्टी गर्नुपर्छ। दुईवटा कुरा स्योर गर्नुपर्छ, तपाईँ महाधिवेशनमा उम्मेदवार नबन्ने र प्रधानमन्त्री नबन्ने कुरा स्योर गर्नुपर्छ। त्यो त मैले मानेर सहमति गरेको थिएँ, त्यसका बावजुद पनि उहाँहरूले मलाई हटाउनु भयो।
त्यो भनेको उहाँलाई कुनै न कुनै रूपमा आशंका रहेछ कि रविजीलाई पनि महाधिवेशनमा उठ्छ कि कुलमान भन्ने डरले हो कि के हो, मैले बुझिनँ भने।
म उहाँको कुरालाई त्यति महत्त्व दिन्न है। किन दिन्न भने उहाँ एउटा कर्मचारी पृष्ठभूमिबाट आएको व्यक्ति होइन, उहाँले चाहिँ नि केही समय यता जनताले पत्यायो भन्दैमा धेरै महत्त्वाकांक्षा चाहिँ नि उहाँले सँगाल्नु भएको रहेछ मनभित्र। मैले त्यसरी लिएँ है यसलाई। उहाँको सरकारी कर्मचारीको हैसियतमा प्राविधिक क्षमता, व्यावसायिक कुशलता, सक्षमता त्यो होला, देखियो पनि होइन। आज तपाईँले उहाँकै कारणले गर्दा बत्ती बलेको देख्नु भएको छ। अब अहिले आएर अब अन्यको पनि भूमिका त होला पक्कै पनि होइन, देख्नु भएको छ। तर राजनीतिमा चाहिँ नि उहाँले ठुलो फड्को मार्ने चाहिँ एउटा महत्त्वाकांक्षा चाहिँ बोक्नुभयो। त्यो चाहिँ नि मैले त त्यही बेला पनि यहाँहरूकै मिडियामा चाहिँ बोलेको थियो, यो महत्त्वाकांक्षी योजनामा उहाँ सफल हुनुहुन्न। र हेर्नुहोला, यो मसी नसुक्दै, सहमतिको मसी नसुक्दै उहाँले छोड्नुहुन्छ भनेको आखिर ठ्याक्कै छोड्नुभयो। मैले भनेको 7 दिन थियो, 7 दिन अगाडि नै उहाँले छोड्नुभयो। भनेपछि अब अहिले कसले के भन्यो भन्ने कुरालाई चाहिँ नि त्यति महत्त्व चाहिँ नि मैले उहाँको हकमा है, उहाँको हकमा त्यति मैले यसलाई चाहिँ अर्थपूर्ण रूपमा चाहिँ लिएको छैन।
तर उहाँले त मैले केही पद मागेको होइन भन्नुभयो, मलाई हटाइयो भन्नुभयो।
त्यो अब उहाँ जे भने पनि
रविमा कुनै न कुनै, रवि लामिछानेमा कुनै न कुनै डर या बालेन शाहमा कुनै न कुनै डर हुनसक्छ र कुलमानलाई सँगै लिएर जाँदा भोलि सभापतिमा उम्मेदवार बन्न सक्ने या प्रधानमन्त्रीमा दाबी गर्न सक्छ कि भन्ने डरले नमिलाएको हुनसक्छ।
त्यस्तो होइन। मैले निर्वाचनको बेला नै मैले अब अहिले खुब फुर्ती लागिस् भन्लान्, मैले निर्वाचनको बेला बोलेको तपाईँको रेकर्ड तपाईँहरूले मिडियामा हेर्न सक्नुहुन्छ। कुलमानजीको त्यो पार्टीबाट अलग हुनुले राष्ट्रिय स्वतन्त्र पार्टीमा तात्विक असर पनि पार्दैन र उहाँले जित्नुहुन्छ। बौद्ध एरियाबाट के सर्टेन के अरे एरियालाई मा चाहिँ केन्द्रित रहेर उहाँले भोट धेरै पाउने आश त गर्नुभयो होइन। मैले ठ्याक्क त्यो गाउँहरूको नाम मैले लिन भुलेँ मैले होइन, केही छन् त्यहाँ एरियाहरू, ठ्याक्क उहाँले त्यो आश गर्नुभयो। तर के साँच्चीकै उहाँले चाहिँ नि जित्ने मत ल्याउनुहुन्छ र? त्यसले गर्दा उहाँको अलग्याई राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँ जुन अलग हुनुभयो त्यसले तात्विक पनि चाहिँ असर पार्दैन, देखिहाल्नुभयो त अहिले एउटा व्यक्ति पनि उहाँको आएन हो भने मैले त्यही बेला नै भनेको थिएँ यो उहाँ छुट्टेर केही पनि त्यसमा चाहिँ बालेनजीले पनि के अरे एकदमै त्यो भयभीत हुनुपर्ने अवस्थै थिएन होला उहाँमा, रविजीमा त झन् अब थिएन होला जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्,
बालेन शाहको स्वभावलाई हेर्दा कसैको दबाब प्रभावमा पर्ने जस्तो देखिँदैन। उहाँलाई सभापतिले भनेको मान्नै पर्छ भन्ने यो विधानले सरकार कति समय अगाडि जाला भन्ने आशंका नि गरिरहेछन् कि मान्छेले।
होइन
उनी त फेरि सभापतिको कुरा नि मान्दैनन् नि त बालेन शाहको स्वभाव हेर्दा त।
तपाईँले भनेको ठिक हो। भोलि भन्नुहोस् न, एउटा पार्टीको लाइनभन्दा बाहिर चाहिँ नि पिएम जान थाल्नुभयो, यो चाहिँ नि गम्भीर विषय भयो। अब विकल्पको खोजी सुरु गर्नुपर्छ भन्ने कुरा यदि बाहिर आउने बित्तिकै हेर्नु होला, यो पार्टीमा पनि गोलबन्द त सुरु हुन्छ। अहिले गोलबन्द त छ नि, गोलबन्द भन्नुहोस्, गुटबन्द भन्नुहोस्, गुटबन्दी भन्नुहोस् वा आफ्नो खेमाको यो मेरो खेमाको यो भन्ने त छ त, खालि एउटा औपचारिक रूपमा सतहमा मात्रै नआएको। अब रविजीसँग पनि राम्रै जनमत छ, अब बालेनजीको पनि अहिले पपुल्यारिटीको कारणले गर्दा उहाँ पनि कम सङ्ख्यामा तपाईँको श्रिङ्क हुने अवस्था त मैले देख्दै देख्दिनँ। अनि उहाँहरू दुवै नेताको त्यो पार्टीमा अहिले प्रभुत्व राम्रै छ। त्यसले गर्दा जनताले अहिले जुन विश्वास गरे नि, त्यो विश्वासको विपरीत उहाँहरू जान सक्ने अवस्था तपाईँले देख्नुहुन्छ? त्यो जोखिम तत्काल उहाँहरूले मोल्नु होला जस्तो तपाईँलाई लाग्छ? मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, यो यदि भयो भने त यो त दुर्भाग्य हुन्छ, पार्टी फुट्ने मात्रै होइन, यहाँ त अब के के हुन्छ के के हुन्छ मुलुकमा त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ।
5 वर्ष यो सरकार जानेमा तपाईँ ढुक्क हुनुहुन्छ?
त्यो सन्देह त सबैले व्यक्त गर्छन्। अब त्यो 5 वर्ष बालेनजीले नै चलाउनु पर्छ, रविजीको पनि त्यही हिजोका दिनमा मान्यता छ भनेर त तपाईँले यो प्रश्न सोधेर त म यही भन्छु, जवाब मैले यही दिन्छु। तर अब त्यो कतिको सम्भव छ? उहाँहरूको बिचमा जुन कमिटमेन्ट छ त्यो कमिटमेन्ट कति हेल्दी छ, कति टिकाउ छ, कति विश्वसनीय छ होइन, त्यो दुईजनाको सहकार्यमा चाहिँ भर पर्छ। उहाँले पनि, पार्टी सभापतिजीले पनि आफ्नो एकल विवेकका साथ हैन हिँड्नुपर्ने हुन्छ। उहाँको पनि कतै कुनैको चाहिँ सल्लाहमा लाग्नुहुन्न। र बालेन शाहजी पनि उहाँलाई त आरोपै लाग्छ नि धेरैले, एउटा छोटो एउटा समितिबाट उहाँ चाहिँ नि घेरिनु भएको छ भन्छन्, तर काम गराइमा त त्यस्तो देख्दिनँ म त। उहाँको काम गराइ छ नि, जुन निर्णय गराइ छ नि ड्याङ्की ड्याङ, त्यसमा त कुनै पनि त्यो उहाँका नजिकका सहोदर साथीहरूको त कुनै पनि गन्ध मैले देख्दिनँ होइन, राम्रै गरिरहेको जस्तो देख्छु। त्यसले गर्दा उहाँहरूको बिचमा विश्वासको सङ्कट, स्वार्थको सङ्कट नआउँदासम्म मैले यो आजको डेटमा पनि यो सरकार राम्रै अगाडि जाला कि जस्तो लाग्छ।
कतिपयले आशंका गरिरहेछन्, जस्तो सुशासनकै नाममा पनि बालेन शाह लगायतको जुन टिमभित्रका व्यक्तिहरू, उनकै राजनैतिक प्रमुख सल्लाहकार कुमार बेनका आफन्तहरू, दिदीहरू, दाईहरू विभिन्न निकायहरूमा मनोनित गरेको राखेको भन्ने कुराहरूले कुनै न कुनै रूपमा सुशासनमा प्रभाव पर्यो कि नातावाद भयो कि भन्ने हिसाबले पनि आशंका गरिरहेछन्।
यो कुरा कमलजी यो कुरा मैले पनि 2-3 दिन अगाडि समाचारमा सुने।
तपाईँले समाचार पनि बाहिर पक्कै हेर्नु भएको।
जनतालाई एउटा जनताको दिमागमा एउटा गहिरो असर केले पारेको छ भन्दाखेरि हिजो कुनै पनि नेता यस्तो बाँकी रहनु भएन जसको शाखा सन्तान चाहिँ नि ले सरकारी विभिन्न ओहदामा उच्च तहका आकर्षक पदमा विराजमान नभएको होस्। सबै कोही पनि खाली रहेन। इभन कहाँ तपाईँको ब्लड नाता त धेरै टाढाको कुरा, साली नाता पर्ने समेत आकर्षक पद पाए। अहिले पनि उहाँहरू रजगजमै हुनुहुन्छ, राज्य सञ्चालनकै तहमा हुनुहुन्छ होइन। भनेपछि आफन्त ब्लड नाता त धेरै टाढाको कुरा होइन, कता कता गन्ध लाग्ने नाता पनि के गन्ध लाग्ने नाता पनि प्रष्ट चाहिँ नि अटाए, राज्य सत्ता नै उहाँहरूले कब्जा गर्नुभयो। अब अहिले बालेनजीको दिदी बहिनी होलान्, तपाईँको होलान्, उसको होलान्, उसको होलान्, योग्यताको आधारमा के एक दुईजनाले आफूले जागिर खान नपाउने हो र? त्यो सजाय हो त? सल्लाहकार भएकै नाताले बालेन के अरे के बेन होइन, कुमार बेनजीको आफन्तहरूले के राज्य, उनीहरू देशको नागरिक होइन भने होइन।
कुमार बेन
अब उसको दाईको कुरा पनि समाचारमा आयो, उहाँको त खेलकुद पृष्ठभूमिकै हुनुहुँदो रहेछ होइन।
हो,
अब बहिनी चाहिँ उहाँको बहिनी हो कि के हो उसमा होइन, यो के अरे उसमा पाञ्चाङ निर्णय कुनै त्यो आकर्षक चाहिँ नि पद पनि होइन, त्यो त बौद्धिक व्यक्तित्वहरू अटाउने ठाउँ हो कि होइन?
दिदी पञ्चाङ्ग निर्णय हो।
त्यो कुनै आकर्षकको चाहिँ पदहरू खाने लिने यो गर्ने उ गर्ने त होइन होला नि, त्यो त बौद्धिक व्यक्तिहरू बस्ने ठाउँ हो नि। त के आपत्ति? मलाई यो कुरा के मलाई अलिकति यो कुरा खल्छ कि हिजोको दिनमा सर्लक्कै सत्ता कब्जा गर्दा तपाईँ चुप्प लाग्ने, आजको दिनमा योग्यताको आधारमा उहाँहरू एक दुईजना अब नाता चाहिँ नि जोडियो होला र नि, नाता जोडियो ऊ चाहिँ नि सल्लाहकार भयो भन्दैमा नागरिकताबाट नै उहाँहरूलाई चाहिँ बर्खास्त गरिदिन मिल्छ र? मिल्दैन नि। त्यो कुरालाई हामीले चित्त सानो राखेर सोच्न पनि हुन्न कि हेर्नुहोस्।
गृहमन्त्री सुदन गुरुङ देश दौडामा हुनुहुन्छ, उहाँ आफै हिँड्नु भएको छ निरीक्षणका लागि भनेर।
हजुर,
उहाँको यो गतिविधिलाई चाहिँ कसरी निहाल्न सकिन्छ? यो सकारात्मक हो कि के हो यो?
उहाँको पूर्वाञ्चलको दौडालाई लिएर कतिपय त्यो कुरा अब सकारात्मक रूपमा पनि ग्रहण गर्न सकिन्छ त्यसलाई, तर उहाँकै पार्टीका सांसदहरूले भरमग्दुर विरोध चाहिँ नि गरेका छन्। यो घुम्ने अवस्था हो, उद्धार गर्न पर्दैन, यत्रो दिन भइसक्यो, अहिले पनि यात्रीहरू मिसिङ छन्, जवाब दिन पर्दैन, तपाईँको त्यो पूर्वाञ्चलको भ्रमणमै सीमित रहने भनेर पनि व्यापक आलोचना भएको छ। सम्भवतः हिजो उहाँ आउनुभयो होला होइन, आउनुभयो होला। अब यसले उहाँको चाहिँ नि गतिविधिले अब नराम्रो गरेको भनेर त म मान्दै मान्दिनँ, किनभने मुलुकको ल एन्ड अर्डर मेन्टेन गर्ने निकायको व्यक्तिले मुलुकको शान्ति सुरक्षाको अवस्था कस्तो छ र आफ्नो मातहतका निकायहरूले कसरी फिल्डमा काम गरिरहेका छन्। उहाँ त त्यहाँ तस्करको सवालमा होला, दुई नम्बरीको सवालमा बुझ्न जानु होला, यो गर्नुभयो होला, ऊ गर्नुभयो होला, तर प्रहरीको भौतिक संरचना कस्तो छ, प्रहरीले कसरी काम गरिरहेछ, तपाईँको समस्या के छ भनेर पनि त व्यक्तिगत रूपले चाहिँ नि साक्षात्कार त गर्नुभयो, के त्यो ठिक होइन? हिजोका दिनमा गृहमन्त्रीज्यूहरूलाई बालुवाटार धाउँदै समय निकाल्न सक्नुहुन्थेन, त्यहीँ पुग्नु पर्थ्यो उहाँहरूलाई ठ्याक्कै। अहिले उहाँहरूलाई त्यो अवस्था छैन।
स्वतन्त्र रूपले काम गर्नु भनेर प्रधानमन्त्रीज्यूले पनि विश्वासमा लिनुभएको छ, सबैलाई स्वतन्त्रता दिनुभएको छ। त्यसैको चाहिँ उहाँहरूले चाहिँ नि आफ्नो आफ्नो क्षमता काम देखाएर त्यसलाई चाहिँ नि उपयोग गरिरह जस्तो मलाई लाग्छ। त्यसले गर्दा अब ठिक छ, यो बाढी पहिरोको बेला छ होइन, उहाँहरूले काठमाडौँमै बसेर बढीभन्दा बढी निगरानी गर्न जरुरी छ, किनभने समन्वय चाहिँ नि गर्नुपर्ने अवस्था हुन्छ कि अब छिटोभन्दा छिटो, किनभने दैवी प्रकोप उद्धार समिति छ, केन्द्रीय उद्धार समिति छ होइन, त्यो अन्य समितिहरू हुन्छन्। अबको बेला त भन्नुहोस् न, अब यो 7 दिन चाहिँ नि एकदमै पानी पर्ने भनेर मौसमविदहरूले पनि घोषणा गरेका छन् होइन, त्यसपछि केही दिन रुकिने भनेका छन्। यो बिचमा अहिले त भन्नुहोस् न, पहाडी भूभागको माटोहरू त अहिले गलिरहेको अवस्था छ। ठुलो पानी आएको छ नि, ठुलो पानीले आयो भने त त्यो स्वाट्टै लिएर जान्छ। अहिले चाहिँ नि माटो एकदमै गिलो अवस्थामा छ, हो कि होइन? हो, त्यसले चाहिँ नि बगाएर लिएर जाने अवस्था पनि हुन्छ। त्यसले गर्दा समन्वयकारी भूमिकामा केन्द्रमै यो बेला गृहमन्त्रीज्यू पनि रहनुपर्ने अवस्था भएको हुँदा सम्भवतः हिजो उहाँ आउनु भयो क्या अरे।
राष्ट्रसभाकै सांसदहरूले आलोचना गर्न थालिसके, जस्तो सुकुम्बासी बस्ती व्यवस्थापनको विषयलाई लिएर पनि त्यहीँभित्रकै एकजना सांसदले यो हामी असफल भयौँ भन्ने हिसाबले नै स्ट्याटस लेखिसकिन्। कोही न कोही बालेन सरकार चुक्या हो,
हो, सुकुम्बासीको हकमा उहाँहरूले बाचा गरे अनुसार, किनभने सधैँ सरकारले 15,000 25,000 दिन सक्दैन, हो, सधैँ दिन सक्दैन।
3 महिनालाई दिएर कोठा खोज भन्दा उनीहरू कोठा खोज्न पनि नपाउने या कोठा पनि नपाउने परिस्थिति बन्दै गर्दा यो चाहिँ व्यवस्थापनमा चाहिँ चुकिया भएन।
हो, तपाईँले ठिक भन्नुभयो, कोठा खोज्दा पनि नपाएको सुकुम्बासी हो भन्ने बित्तिकै सहमति गर्दा पनि नदिएको भन्ने हामीले पनि सुनेका छौँ। त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। र एउटा कुरो के, सरकारले सधैँभरि 15,000 दिएर पनि राख्न चाहिँ सक्दैन, त्यो एकदमै हो। तर सरकार त अभिभावक हो नि त। हिजो हेर्नुहोस् त, त्यो मिडियामा रोएको त्यो महिला दिदीबहिनीहरू, मलाई पनि साह्रै पीडा फिल भयो कि होइन, बच्चाहरू छन्, कति दिन भइसक्यो खाना खाएको छैन पनि भन्नुभयो उहाँहरूले। अब ठ्याक्कै खाना पनि चाहिँ नि रोकिदियो। त्यो खाना त मान्छेको अत्यन्त चाहिँ नि बेसिक आवश्यकतासँग गाँसिएका विषय हुन् होइन। विदेशतिर चाहिँ नि हेर्नुहोस् न, संयुक्त राष्ट्र सङ्घले त चाहिँ नि अन्तर्राष्ट्रिय सङ्घ संस्था नै चाहिँ नि खोलेको छ, त्यसैको लागि गरिब जनताहरूले खान पाएनन् भने तिनीहरूको अर्को व्यवस्था नहुँदासम्मलाई होइन भनेर त संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरू नै छन् त्यो क्षेत्रमा काम गर्ने। भनेपछि सरकारले पनि अहिले अभिभावकीय भूमिकाको रूपमा होइन यो सुकुम्बासीहरूलाई होइन यो सम्बोधन चाहिँ नि गर्नुपर्छ कि सरकारले बोलेको पनि हो होइन। तपाईँहरूले 29 परिवारबाट त लाल पूर्जा नै बाँड्न चाहिँ सुरु गरिसक्नुभयो, अत्यन्त राम्रो हो नि त्यो कुरा होइन। सुरुवात त गर्नुभयो होइन, अझै 12 लाख 11 लाख कति हुनुहुन्छ, त्यो मध्ये प्रमाणीकरण कति लाखको हुन्छ त्यो त हेर्न बाँकी छ। सरकारले त गरिरहेको त भन्छ, तर
तर सुकुम्बासी बस्तीमा जुन हिसाबले यहाँ काठमाडौँमा खाली बनाउनको लागि अग्रता देखायो, त्यसपछि केही समय होल्डिङ सेन्टरमा लयो, अब चाहिँ तिमीहरूको आफ्नो हिसाबले गर, राज्य हो, राज्यसँग त प्रशस्त जमिन होला, कोही न कोही व्यवस्थापन गर्ने ठाउँ होला, किन यो लगभग 2 महिना 3 महिना हुन लागिसक्यो पिरियड, उनीहरूलाई हटाएको पिरियड पनि 2 महिना हुन लागिसक्यो। 60 दिन भनेको त टहरै बनाएर पनि व्यवस्थापन गर्न सकिने टाइम हो नि, किनकि भूकम्प ताका पनि त विभिन्न सरकारहरूले विभिन्न किसिमका कामहरू गरेका थिए।
हो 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 हो
यो सरकार यसमा चाहिँ किन चुकिरहेको छ या किन अनुदार देखिएको छ सुकुम्बासीप्रति?
होइन, अहिले मलाई लागेको यो अहिले नै होल्डिङ सेन्टरै यो 1 महिना 1-1.5 महिना भयो होइन, होल्डिङ सेन्टरै तुरुन्त खाली गराउनु पर्ने अवस्था किन आयो?
हो भयो हो
के त्यस्तो चाहिँ नि त्यस्तो दैवी सङ्कट, त्यस्तो चाहिँ नि डिजास्टर त केही भएको छैन, ताकि अरूलाई जो चाहिँ नि अलि सुकुम्बासी भन्दा पनि नाजुक अवस्थाकोलाई त्यहाँ राख्नुपर्ने भयो, त्यस्तो अवस्था पनि आएको छैन। त्यसले गर्दा केही समय होल्ड गरेर उनीहरूको उचित व्यवस्थापन गरेर मात्रै त्यहाँबाट सार्दा राम्रो हुन्छ। हेर्नुहोस्, हामीले सुरुवाती दिनमा जब सरकारले डोजर लगाउन सुरु गर्यो नि, तपाईँ हामी पनि त त्यो बेला सरकारले ठिक गर्यो। किन ठिक गर्यो भन्दाखेरि उनीहरूलाई अलग्गै बसोबासको व्यवस्था पनि गरेको छ है। त्यहाँबाट डोजरले सडकमा खेदेको छैन, डोजरले घरबार विहीन बनाए तापनि उनीहरूलाई अहिले अस्थायी बसोबासको व्यवस्था गरिदिएको छ भनेर हामी पनि सरकारको धेरै प्रयोग चाहिँ गरेकै हो त्यो बेला होइन। अब ठिक पनि थियो। अब सरकारले अहिले अब आफ्नो हुन त अब अर्थतन्त्र पनि अब दबाब तनावमा छ, अब कति सरकारले थेग्न सक्ने हो थाहा छैन, तर पनि अब यो सरकारले जिम्मा लिइसकेपछि हामी व्यवस्थापन गर्छौँ, अहिले खाली गर्नुहोस् भनेर उर्दी जारी गरेर खाली पनि गरिदिए, कतै मुठभेड पनि भएन, एक दुई ठाउँमा सामान्य बाहेक कतै पनि भएन नि त, सपोर्ट गरेकै हो नि त होइन। बालेनजी काठमाडौँको मेयर हुँदाखेरि त हुकुमवासीहरूले त
धेरै जनताहरू पक्षमै थिए, जस्तो सुकुम्बासी नै पनि हामीलाई व्यवस्थापन हुने भयो, घर हुने भयो, या उचित ठाउँमा यो खोलाको छेउमा बस्न परेन भन्ने जनमानस पनि थियो एउटा त्यति बेला।
हो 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 थियो हो हो। त्यसले गर्दा यो अवस्थामा अब त झन् ओत लाग्ने काम, यो त पानीको बर्खाको सिजन छ होइन।
हो, अब बर्खाको बेला छ,
मानवीय पक्षलाई पनि सरकारले हेर्न चाहिँ जरुरी छ। उहाँहरूकै सांसद पनि खुलेरै विरोधमा आइसक्नुभयो,
हो, अब विद्यार्थीहरूले त्यहाँ पढ्न नपाएको परिस्थिति रहेछ, अब खान नपाएको परिस्थिति रहेछ।
त्यो पनि छ हो। अझ होइन, प्यारेन्ट्सलाई आफ्नो भन्दा पनि बालबच्चाको चिन्ता मैले देखेँ कि उनीहरू त 2-3 दिन हामी खाँदैनौँ अझ पनि, हामीलाई केही छैन, तर मेरो बालबच्चाको भविष्यको कुरा होइन, किनभने मुलुकमा एउटा राम्रो कर्णधार निस्कन सक्यो भने त होइन, त्यसले मुलुक त लाभान्वित चाहिँ हुन्छ नि त होइन र।
हो,
त्यो अवस्था छ। यो सरकार चाहिँ गम्भीर हुनुपर्छ।
सरकार सञ्चालनका तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? 100 दिन पुरा भइसक्यो,
मलाई ठिकै लाग्छ, ठिकै लाग्छ। त्यसमा हो एउटा केही कुराहरू विवादका कुराहरू पनि बाहिर आए होइन, सीमाको कुरा आयो, तर इमिडिएटली त्यसलाई चाहिँ प्राविधिक मिस्टेक, मैले त त्यही सुरुवातमै डे वानमै भनेको पिएमको यो मनसाय त्यस्तो होइन है भनेको थिएँ। त्यही दिन साँझ परराष्ट्रले पनि विज्ञप्ति जारी गर्यो।
तर त्यो रेकर्डबाट हटाउनलाई चाहिँ किन रोकिरहेछ?
त्यो हजुर
प्रधानमन्त्रीले जे भन्नुभयो सदनमा त्यो रेकर्डेड छ, विपक्षी दल लगायतका नेताहरू हर्क साम्पाङहरूले त्यो रेकर्डबाट चाहिँ हटाउनु नकम्थ्यो नि, कि चाहिँ त्यो सही हो बोलेको, राष्ट्रघाती होइन, हामीले मिचेकै छौँ भन्न पऱ्यो राज्यको तर्फबाट, होइन त्यो गलत हो भने त गलत कुरा छ भने त त्यो रेकर्डबाट हटाउनु पर्छ होला, त्यो किन हटाइरहेको छैनन् भनेर पनि प्रश्न छ के।
बिचमा परराष्ट्रको विज्ञप्तिले पनि प्रधानमन्त्रीज्यूको त्यो मनसाय होइन भन्ने कुरा आएको भएर पनि त्यसलाई गम्भीरताका साथ संसद सचिवालयले नलिएको हो कि के हो, अब उहाँहरूको नियमावलीले बोल्ने कुरा हो।
हो, तर संसदबाट त हटाउनु पर्ने होला गलत कुरा त।
अब आवाज चाहिँ उठ्या छ, आवाज उठ्या छ,
हो, तपाईँको धारणामा चाहिँ त्यो हटाउनु पर्छ कि पर्दैन संसदबाट?
हटाएको राम्रो, किनभने त्यो हुँदैन नि, किनभने प्राइम मिनिस्टरज्यूले पनि त्यसको त खण्डन त गरिसक्नुभयो नि त होइन। होइन, त्यो प्राविधिक मिस्टेक भयो त्यहाँ, त्यो कुरा त आइसकेको छ नि।
प्रधानमन्त्री अलि भित्र बस्न रुचाउने, बाहिर मिडियामा फेस गर्न नसक्ने, या जसरी हामीले भनिरहेछौँ नि सदन पनि उहाँ कम जानुहुन्छ एकदमै, होइन? विभिन्न आशंकाहरू हुन्छन्, जस्तो देशका विषयमा, सुकुम्बासीका समस्याका विषय, खास राज्यले के गर्दैछ भन्ने विषय थाहा पाउने हक त प्रत्येक नागरिकको। प्रधानमन्त्री बोल्नुहुन्न, उहाँ काम गर्ने खाले मात्रै हो भनेर 5 वर्षकै लागि यसै गरी प्रधानमन्त्री चल्नुभयो भने कति सहज हुन्छ।
होइन, जनप्रतिनिधिहरूमा अहिले मैले बाहिर बसेर यसो बुझ्दा जनप्रतिनिधिहरूमा अलिकति आक्रोश के भन्दाखेरि सांसद भनेको त एक किसिमको प्रधानमन्त्री जोसुकै भए तापनि प्रधानमन्त्रीकै हैसियतकै हो नि, किनभने जो जति पनि सांसद हुनुहुन्छ उहाँहरू त भोलि बहुमत प्राप्त गर्नु सक्नु भयो भने त उहाँ पनि त पिएम हुनुहुन्छ नि त होइन। एउटा सुदूर पूर्वदेखि सुदूर पश्चिमको जो पनि पिएम हुनसक्छ नि। एउटा सांसद भइसकेपछि पनि तपाईँलाई म भन्छु, अहिले पनि हाम्रो चाहिँ के धङधङ्गीमा हामी जनताहरू छौँ भने ठिक छ, अहिले डिजिटल युवा आउनु भएको छ होइन, अलि चेतनशील युवा आउनु भएको छ, दृष्टिकोण फरक छ हिजोभन्दा, चिन्तन फरक छ, सोच फरक छ, त्यो हामी पनि मान्छौँ।
265 मध्ये जो पनि हुन सक्छ।
तर हिजोको धङधङ्गीबाट कम्प्लिटली मुक्त हुन सकेका छैनौँ। त्यो भनेको के भन्दा तपाईँले आज सांसद त निर्वाचित गर्नुभयो, अब खोज्छ त विकास निर्माणका कामहरू, यहाँ के तपाईँले के योजना ल्याउनुहुन्छ, त्यसको लागि त प्रतिनिधि सभाको सदस्य जसले कि प्रधानमन्त्री बनाउँछ, उहाँहरूले त 1 घन्टा 2 घन्टा 10 मिनट 5 मिनट त मुलुकको प्रधानमन्त्रीलाई त बेला बेलामा त भेट्न त खोज्छ नि त होइन, जनताकै समस्याको कुरालाई पनि लिएर। त्यो कुरा चाहिँ अहिले त्यहाँ सम्भव चाहिँ नभएको हुँदा यो उकुस मुकुस त्यही भएर पनि भएको भन्ने कुरो मैले पनि जानकारी पाएको छु कि, किनभने त्यो प्रतिनिधि सभाकै सदस्यहरूको दाजुभाइ आफन्त सबैबाट हामी सुन्छौँ नि।
त्यो घेराबन्दीमा सांसद स्वयंले पनि, राज्यसभाकै सांसदले पनि प्रधानमन्त्रीलाई भेट्नका लागि नपाउने जस्तो स्थिति बन्नु त आफैमा गलत हो।
हो हो त्यसैको यो चाहिँ नि यो ऊ हो के अरे के भन्ने त्यसलाई
फेरि भडास, आक्रोश।
भडास, यस त्यसैको यो चाहिँ नि आक्रोश हो जुन संसदमा व्यक्त गरिएको छ, चाहे सुदन गुरुङजीको नाममा, चाहे पिएमको नाममा, चाहे कसैको नाममा। मलाई त्यस्तो लाग्छ है, किनभने अब प्रधानमन्त्री भन्ने पद त जनप्रतिनिधिमूलक पद हो नि त, होइन?
यो अलि बढी घेराबन्दीले चाहिँ उहाँलाई नै असर गर्छ जस्तो लाग्दैन?
जनप्रतिनिधिहरूको यो के हो अब यो पिएम ज्यूलाई सबै समाचारबाट उहाँ बेखबर हुनुहुन्छ भनेर त कसैले पनि भन्दैन। जानकार त हुनुहुन्छ नि, देशको प्रधानमन्त्रीले एक एक कुराहरू होइन जानकारीमा राख्नुहुन्छ। यो के हो, यो नितान्त उहाँहरूको आफ्नो अब बालुवाटार के अरे उहाँको प्राइम मिनिस्टरजीको सचिवालयको चाहिँ यो कुरा सचिवालयले व्यवस्थापन गर्ने हो यो कुरा।
विगत त उहाँको रहस्यमय छ, उहाँले आउनु भयो भने खत्रै गर्नुहुन्छ भन्ने हिसाबले एउटा न्यारेसन क्रिएसन गरेर चुनाव जितियो। अब त त्यो न्यारेसनले अर्को चुनाव त जितिँदैन, अर्को चुनावमा त साँच्ची नै खत्रै हुनुहुने रहेछ भनेर कामै देखाउनु पर्ने होला।
कामै देखाउनुपर्छ हो।
यो घेराबन्दीले काम सम्भव छ त फेरि?
छैन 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 होइन उहाँ अब
अब त उहाँ खतरा मान्छे हो भनेर त्यो न्यारेसन डेभलपले त अब मत त आउन्न नि त।
अब त 3 महिना पनि नाग्यो।
किनकि विगतमा जसरी प्रचण्डलाई खत्रै मान्छे हो अरे भनेर मत हाले 64 70मा त हालेनन्, किनकि त्यो रहन्छ भने त विकासले देखिएन।
छैन छैन त्यो होइन होइन तपाईँको जनताको सोच होइन, विचार दृष्टिकोण त यो त परिवर्तनशील हुन्छ नि, यथास्थितिमा त चाहिँ रहनै सक्दैन।
अहिले बालेन शाहको पनि यही गतिविधि हुने हो नि। हो, काम गर्न नसके त
एकदम पल पलका कुराहरू जनताले अडिट गरेर बस्छ के। हिजोका दिनमा चौतारीमा पिपल बोटमा होइन यहाँ बसेर पञ्चायती गरेर आज यो नेतालाई यो चुनावमा जिताउनु पर्छ भन्ने त्यो युग त समाप्त भइसक्यो नि। त्यो प्राचीन युग त अहिले कहाँ छ? हामी त अब मुनमा जाने अवस्थामा छौँ, बस्ती बसाउने सोचमा छन् सबै। हामी त्यहाँ पुगिसक्यौँ, अब त्यो लोकमा त हामी फर्केर जानै सक्दैनौँ नि। त्यसले गर्दा विचार भन्ने कुरो परिवर्तनशील हुन्छ। आज तपाईँ कमलजीले के के गर्नुहुन्छ मिडियामा सबै अडिट गरेर बसिरहेछन् सबैले। म के बोल्छु आज, मैले आफैले बोलेको कुरा भोलि चाहिँ नि खण्डन गर्छु कि गर्दिनँ त्यसको पनि अडिट गरेर बसिरहेको हुन्छन् कि सबै। त्यसले गर्दा अहिले यथास्थिति को सोचमा कोही पनि छैन होइन। अब बालेन सरकारले पनि उहाँ स्वयं बालेनजीले प्रधानमन्त्रीको रूपमा 100 दिन पुरा गर्नुभयो। उहाँको 100 दिने यो कार्य अवधिलाई धेरैले प्रेज पनि गरेका छन्, हुन पनि हो, कुनै पनि त्यस्ता अप्रिय निर्णयहरू भएका छैनन् यो बिचमा। खालि एउटा कुरा के भन्दाखेरि 100 दिन पुगिसक्दा पनि अब त खुलेर आउनु पर्यो भन्छन् है। अब उहाँको काम गर्ने हो, कामले पो काम बोल्छ नि, मुख चाहिँ नि बढी बोलेर केही काम छैन, किनभने विगतमा मुखै चल्यो हो।
कामै बोल्छ भन्ने कुरामा पनि उहाँको केही भ्रष्टाचारीहरूलाई समात्ने कुरामा, केही सुशासनका सङ्केतहरू दिने कुरामा केही सकारात्मक पहल भएको छन्। त्यसका बावजुद पनि स्वास्थ्य बिमा जस्ता बिमाहरू अब सरकारले धान्न सक्दैन लगायत जनजीविका जस्तो महँगी बढ्यो त्यो घटाउने कुरामा, विश्वबाटै पेट्रोलियम पदार्थको मूल्य पहिला युद्धभन्दा अगाडिको रेटभन्दा पनि अझै कम भइसक्यो। यहाँ चाहिँ 70 बढ्दा 70 बढ्यो, घट्दा 20 रुपियाँ मात्रै घट्यो। यो जनजीविका, महँगी नियन्त्रण, कालाबजारी जस्ता कुराहरूमा सरकारको ध्यान गएको जस्तो देखिँदैन। केही सुशासनका लागि केही भ्रष्टाचारीलाई समातेको जस्तो चाहिँ देखिन्छ।
हो महँगीमा हो।
महँगी लगायत जस्तो एउटा गरिबले बिमा गरेर उपचार गरिरहेछ भने उसको बिमा रोक्नेदेखि लिएर यो जनजीविकासँग र जनतासँग प्रत्यक्ष सरोकार हुने काममा चाहिँ सरकार चुकिरहेछ अहिले पनि।
मैले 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 एक महिना अगाडि होला, एक महिना अगाडि मैले भनेको छु, मलाई याद छ, कुनै धेरै मिडियामा मैले बोलेको, सबै चिज सकारात्मक देखिए तापनि गरिबी यो महँगाई छ नि, महँगाईमा चाहिँ नि लुटतन्त्र छ, लुटतन्त्र।
हो
उपभोक्ता संरक्षण मञ्च भनेर एक दुईजना व्यक्तिहरू बोलिरहेको देख्छु होइन, उनीहरू पनि मलाई लाग्छ कुनै राजनीतिक दलकै हो तिनीहरू होइन, मलाई त्यस्तो लाग्छ होइन। उपभोक्ता के मञ्चका एक दुईजना पात्रको तपाईँले पनि सुन्नुहुन्छ होला, मलाई तिनीहरूको खासै त्यति अर्थपूर्ण लाग्दैन उनीहरूको होइन।
हो,
यो सरकारले नै हो कि हेर्ने, सरकारले गर्नुपर्ने हो। यो महँगाईमा लुट छ, एउटै बिल्डिङमा 5वटा पसल छ भने 5वटा पसलको मूल्य एउटै सामानको हकमा 5 किसिमको छ, लुटिया छन्, ब्रह्म लुट छ, कसैलाई पनि केही मतलबै छैन है।
फरक फरक
त्यसले गर्दा यो महँगाईमा जनता एकदमै पिल्सिएका छन्। तपाईँ अहिले
यो लुटमा त सरकार पनि सहभागी भयो जस्तो देखिन्छ कि।
हजुर
पेट्रोलियम पदार्थको मूल्य जुन रेसियोमा घट्न पर्ने त्यो रेसियोमा घटेन। जस्तो हामी अब विगतका दिनमा बिजुली बाल्दै गर्दा भ्याट तिर्न पर्थेन, अब भ्याट तिर्न पर्ने बिजुलीमा पनि होइन। जस्तो नेपाल जस्तो देशमा त झन् पेट्रोलियम पदार्थ, ग्यास, इन्धन जुन बाहिरबाट ल्याउनु पर्ने हो त्यसलाई निरुत्साहित गर्न पनि यसलाईमा छुट दिन पर्ने हो बिजुलीमा।
हो।
उल्टोतर्फ सरकार गयो जस्तो यो चाहिँ अलिक केही न केही नमिले जस्तो लाग्दैन?
अब यसमा मूल्य चाहिँ नि मूल्य समायोजन गर्ने सम्बन्धमा आयल निगमको प्रवक्ताले पनि बोलिरहेको देखेको थिएँ। यो अलिकति प्राविधिक समस्याको कारणले गर्दा मूल्य नघटेको, घट्छ अब एक हप्ता 10 दिनमा समायोजन चाहिँ नि हुन्छ भनेर 2-3 दिन अगाडि मात्र मैले बोलेको सुनेको थिएँ। हो, भारतमा हेर्नुहोस् त, भारतमा पनि त समस्या त त्यही हो नि, तर त्यहाँको चाहिँ नि जनतालाई राहत चाहिँ नि ग्यासमा पनि बढेको छ, त्यहाँ बढेको छ र अपेक्षा गरे जति चाहिँ नि त्यस्तो त्यहाँ बरु पेट्रोलियम सहज छ, ग्यासको मात्रै समस्या भएको। अब हाम्रोमा त्यही यहाँलाई मैले जानकारी गराएँ, महँगी चाहिँ नि अचाक्ली छ। यो महँगाई यो के अरे कार्टेलिङ गर्ने, यो कार्टेलिङ गर्नेलाई सरकारले चाहिँ नि गम्भीरतापूर्वक चाहिँ नि तह लाउनुपर्छ। हेर्नुहोस्।
अर्थमन्त्रीलाई जुन हिसाबले प्रोजेक्सन गरिन्थ्यो विद्वान अर्थमन्त्री भनेर स्वर्णिम वालीले स्वर्णिम युगमा लाने भयो नेपाललाई भन्थे राजसभा सांसदहरूले पनि, हामीले पनि केही हदसम्म हो कि क्या हो भनेर विश्वास पनि गरियो। तर अहिलेको बजेट हेर्ने भने त्यो जनताका लागि, युवाका लागि, व्यवसायका लागि, गरिबका लागि या मध्यम वर्गको लागि पनि छुनी खाले जस्तो देखिँदैन। किन आजको दिनमा पनि मान्छे ब्याङ्कबाट पैसा निकालेर म अब यो व्यवसाय गर्छु भनेर आँट गरेको छैन। सरकार बनेको 100 दिन भइसक्यो, यो चाहिँ किन मिलिरहेको छैन? यो अर्थमन्त्रीको असफलता हो कि के हो?
खोइ कुनी म त कमलजी हेर्नुहोस्,
यो जनतामा आज पनि विश्वास सिर्जना हुन सकेको छैन व्यवसाय गर्छु भनेर ब्याङ्कमा पैसा थन्केछ।
म सुन्नु न, म चाहिँ नि अर्थशास्त्रको विद्यार्थी त होइन होइन, तर पनि गरिब केन्द्रित बजेट यसपटक आएन भन्ने कुरा छ कि होइन, अलिकति हुने खानेकै वर्ग लक्षित बजेट आयो भन्ने
अब 2 करोड लगानी गर्ने किसानलाई मात्रै अनुदान दिने भनेपछि त 2 करोड लगानी गर्न सक्ने किसान भनेको त
त्यही भनेको मैले भन्न खोजेकै त्यही हो कि, मैले भन्न खोजेकै के हो, जस्तो 1 कट्ठा 2 कट्ठा 4 कट्ठा 5 कट्ठा हुनेलाई 10 कट्ठा हुनेलाई लक्षित प्रोजेक्टहरू आएको भए राम्रो हुन्थ्यो।
5 कट्ठा 10 कट्ठा हुनसक्छ, 2-4वटा गाई भैँसी पाले हुनसक्छ। हो।
मैले त्यही भएर अघि तपाईँलाई पनि हुने खाने भनेको त्यहाँ 2 करोड भनेको त 5-10 बिघा जग्गा जमिन भएकाहरू हुन् नि त होइन। त्यो कुरामा सरकारले अलिक बढी फोकस्ड भयो भने अनि जनता पनि लाभान्वित हुन्छन् र अहिलेको सरकारलाई जसरी मत दिए नि हामी ठिक पात्र र ठिक पार्टीलाई मत दिएका रहेछौँ भन्ने जनताले पनि आफू न्याय पाएको छ नि अनुभव गर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।